नेपाल बहुसांस्कृतिक, बहुजाति र बहुभाषाले परिपूर्ण भएको देश हो। तर पछिल्लो समय हामी आफ्नो संस्कृति, वेशभूषा, भाषा भुल्ने क्रम तीव्र गतिमा बढिरहेको पाइन्छ। यसै बीचमा जिमी राई उत्थान समाज सोलुखुम्बुले किराँत संस्कृतिको उत्थान, विकास र प्रवर्धनको लागि काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा जिमी राई उत्थान समाजको अगुवाईमा नेपाल किराँत कुलुङ भाषा संस्कृतिको उत्थान सङ्घ, किराँत खालिङ उत्थान सङ्घ, थुलुङ राई सामा नेपाल, बाहिङ किराँत मुलुखिम र थुलुङ राई सांस्कृतिक प्रतिष्ठान सह आयोजकको रूपमा रहेको थियो। कार्यक्रम जिमी राई उत्थान समाज सोलुको केन्द्रीय अध्यक्ष यशबहादुर राईको सभापतित्व र भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीको प्रमुख अतिथिमा सञ्चालन गरेको थियो। भने जिमी राई उत्थान समाज सोलुका केन्द्रीय उपाध्यक्ष साथै गायक सङ्गीतकार जसीहाङ राईले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
सामाजिक रूपमा, सामुदायिक रूपमा क्रियाशील यो संस्थाको यो आज गरिमामय कार्यक्रममा यहाँहरू सबैलाई एकै ठाउँमा उपस्थित रहनुभएको पाउँदाखेरि हामीले अत्यन्तै गौरव महसुस गरेका छौँ। हामीले।
कार्यक्रममा सोलुखुम्बुभित्र रहेका 5 किराँत राई मातृभाषामा कविता वाचन गरिएको थियो। कविता वाचनमा सोलुखुम्बु, ओखलढुङ्गा लगायतबाट करिब 50 जना सहभागी भएका थिए। कविता आफ्नो मातृभाषा र त्यसको नेपाली अर्थसहित वाचन गरेको थियो।
सारांश भन्न गइरहेको छु। अहिलेको परिस्थितिमा गाउँका सबै युवाहरू गाउँघर छोडेर लामो समयसम्म परदेश जाने भएकोले यो विषयमा बाजेले आफ्नो नाति जस्ता युवाहरूको भविष्यको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ।
करिब 300 वर्ष पिजडाको सुगा बनायो तिम्रो राज्यले राम्रो भाषा सिकाउने बहानामा। बिर्सिसके आफूलाई नै तिम्रो नक्कल गर्दा गर्दै।
ब्लासम्या प्रेङमे प्रेङ झुङकेल्लो नम्रे रोक्पदोमलाई ब्लासम्या प्रेङमे झुङकेल्लो।
Hebe bhang pyat bangla फुर्का रेजी कोलो मुङा हललाम खमलको उपुङ कोलोन चौबन्दी चोली फरी अथवा कुमना ढोङबी मन्जी खेतु।
कार्यक्रममा स्वागत मन्तव्य कार्यक्रम संयोजक केशव राईले दिनुभएको थियो। राईले हाम्रो भाषा दिन प्रतिदिन हराउँदै गएको र भाषा प्रयोगमा नआएकोले भाषा लोप हुँदै गएको बताउनुभयो।
हाम्रो किराँत भाषीहरू हामी 28वटा भाषी भए पनि सोलुखुम्बुमा रहेको भाषाहरूमा हामीले 4वटा संस्थालाई हामीले पहिचान गऱ्यौँ अथवा 5वटै भनौँ। नाछिरिङ शुद्ध यहाँ कुलुङ, खालिङ, थुलुङ, यसै गरी बाहिङ र नाछिरिङ गरेर 5वटा भाषिक हामीले भाषाहरू पहिचान गऱ्यौँ हामीले सोलुखुम्बुमा। र हाम्रो भाषा दिन प्रतिदिन समयअनुसार हामीले प्रचलनमा नआउनु एउटा कारण र यसको एउटा सही पहिचान र एउटा संरक्षण तथा यसको सदुपयोग अथवा यसको सदुपयोग नहुनुको कारणले, प्रयोगमा नआउनुको कारणले बिस्तारै बिस्तारै दिनानुदिन लोप हुन गइरहेको अवस्था छ। र यसलाई हामीले नबोले कसले बोल्ने त? हामी आफैले बोल्नुपर्ने जरुरी छ। थुलुङ भाषाहरू हुनुहुन्छ भने थुलुङ भाषाले थुलुङले आफैले बोल्नुपर्ने हुन्छ।
राई थप्नुहुन्छ, आफ्नो भाषा भनेको राष्ट्रको सम्पत्ति हो, त्यसैले आफ्नो भाषा जोगाउनु आवश्यक छ।
होइन, सम्पूर्ण भाषा भनेको राष्ट्रको सम्पत्ति हुन् मलाई लाग्छ र हामीलाई लाग्छ। निश्चित हो, थुलुङ भाषा होस् या आफ्नो भाषा मातृभाषा उहाँहरूले बोल्नुहुन्छ, तर यो बोली, यो भाषा भनेको राष्ट्रको सम्पत्ति हो। यो राष्ट्रको सम्पत्ति भएको कारणले गर्दाखेरि यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा मनसायले नै, आवश्यकताले नै आज भाषा आयोगको गठन भएको छ र भाषा आयोगको आज अध्यक्ष हाम्रो डाक्टर लवदेव अवस्थीज्यू यहाँ हामी सामु हुनुहुन्छ। हामीलाई पीडा छ, हाम्रो भाषा दिनानुदिन तपाईँको लोप भइरहेको अवस्थामा हामी भाषिक समुदायहरूको।
कार्यक्रममा प्रमुख अतिथि लवदेव अवस्थीले कार्यक्रमको निरन्तरताको शुभकामना दिनुभयो।
लागेको छ। यहाँहरूले निरन्तर रूपमा अब भाषा आयोग गठन भएको त धेरै भएको छैन, भाषा आयोगको त एकदमै 2 वर्ष पनि पुगेको छैन, तर त्योभन्दा पूर्व चेतना यहाँहरूको यति अगाडि बढेको रहेछ, मलाई अत्यन्त खुसी लाग्यो। मैले भन्दा पनि यहाँहरूबाट यति ठुलो प्रेरणा प्राप्त भएको छ, किन अब यहाँहरूले यस्तै किसिमको आफ्नो भाषाप्रतिको जुन प्रतिबद्धता, आफ्नो आत्मीयता प्रकट गर्नुभएको छ, सबभन्दा ठुलो एउटा श्रेय हाम्रो प्रेरणा यहाँहरूबाट मैले प्राप्त गरेको छु। मैले त्यसको लागि अब जिमी उत्थान समाज र त्योसित आबद्ध भएका जति साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई मैले नमन गर्न चाहन्छु।
अवस्थीले विभिन्न जातिको भाषा, विभिन्न कला संस्कृति रचनाद्वारा आफ्नो संस्कृति आउने पुस्तामा हस्तान्तरण गर्न सजिलो भएकोले यस प्रकारको कार्यक्रम अति नै उपयोगी भएको बताउनुभयो।
मैले एक दुईवटा कुरा राख्छु। एकदमै महत्त्वपूर्ण कामको सुरुवात भएको छ। खास गरी अब हाम्रो पुस्तान्तरण कुरा गर्छौँ नि, पुस्तान्तरण भनेको अब हामीले हाम्रा पूर्वजले हामीलाई जे सुम्पेर गएका छन् त्यसलाई कसरी नयाँ पुस्तामा लैजाने भन्ने एउटा सामूहिक चिन्तनबाट यहाँहरू प्रेरित हुनुभएको छ। सबभन्दा ठुलो कुरा त्यही हो। यो जुन कवितामा यहाँहरूले आबद्ध गरेर साथीहरूको सिर्जना, उहाँहरूको आफ्नो अभिव्यक्ति, अब यसमा सङ्गीत पनि जोडियो, कला जोडियो, साहित्य जोडियो, यो अत्यन्त उद्गम स्वरूपमा जाने भने अब नेपालको सभ्यता भनेको किराँत सभ्यताबाटै प्रारम्भ हुन्छ, त्यसमा कुनै दुविधा छैन।